जय मसीह सबैजनालाई। ग्रेट होप नेपाली चर्चको अनलाइन सेवामा तपाईहरूलाई स्वागत छ। आज हामी परमेश्वरको वचन सुन्नेछौँ। अगापे डिसाइपल चर्च बेङ्गलोरका सिनियर पास्टर, साथै उहाँ नेपाली क्रिस्चियन युनाइटेड फेलोसिप बेङ्गलोरका प्रेसिडेन्ट पनि हुनुहुँदछ, आदरणीय पास्टर तिमोथी थापाज्यूबाट आजको वचन सुन्नेछौँ।
सबैलाई जय मसीह, साथै क्रिस्टीय अभिवादन। आज बिहान हामीहरू परमेश्वरको वचन दोस्रो राजाको पुस्तक 2 अध्यायको 19 देखि 22 सम्मबाट हामी हेर्नेछौँ। र यसरी लेखिएको छ शीर्षकमा, एलिसाले पानी शुद्ध पारेका। 19 पद, त्यस सहरका मानिसहरूले एलिसालाई भने, हे प्रभु, हेर्नुहोस् कि यो नगर राम्रोसँग बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रिँदैन। तिनले भने, एउटा नयाँ बोडको मौका ल्याऊ र त्यसमा नुन हाल। त्यसैले तिनीहरूले त्यो ल्याए। तब तिनी पानीको मूलमा गएर त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु, त्यसैले अब कहिले मृत्यु ल्याउने छैन र केही नउम्रिने गराउने छैन। एलिसाले भनेको वचनअनुसार आजको दिनसम्म त्यो पानी स्वस्थकर छ। एलिसाको बारेमा हामीले भन्नुपर्दाखेरि, परिचय दिँदै गर्दाखेरि हामीहरू बाइबल पढ्नेहरूलाई थाहा छ र पनि अलिकति म उहाँको बारेमा बताउन चाहन्छु। एलिसा एलियाको पछाडि र उसको आशिषको दोबर आशिषको दाबी गरेर पछाडि लागेका एकजना अगमवक्ताहरू हुन् र थुप्रै अगमवक्ताहरू थिए र थुप्रै अगमवक्ताहरू मध्येमा यी एकजना अगमवक्ता, उसले अरू कुनै कुराको दाबी गरेनन्, उसले सम्पत्तिको दाबी गरेनन्, अरू अरू कुनै कुरा दाबी गरेनन्। उसले दाबी गर्दछन्, मलाई तपाईँको डबल, तपाईँले पाउनुभएको जुन अभिषेक छ, जुन आशिष छ, त्यो मलाई, त्यसको डबल मलाई चाहिन्छ। अनि यी जब परमेश्वरले एलियालाई स्वर्गकरण हुँदै गर्दाखेरि, स्वर्गतिर उठाउँदै गर्दाखेरि अनि यी व्यक्ति पछि लागेर जाँदछन् र ऊ एलियाको पछि पछि लाग्दछन्। एलियाको पछि पछि लाग्दै गर्दाखेरि यहाँ अरू 50 जना अगमवक्ताहरू पनि छन् जो चाहिँ यर्दनको वारिपट्टि बसेर हेरेका छन्, हेरिरहेका छन्। र एलिया र एलिसा दुईजना चाहिँ पारिपट्टि जाँदछन्। पारिपट्टि गइसकेपछि एलियालाई परमेश्वरले अग्निरथहरूद्वारा स्वर्गमा उठाउनु हुँदछ र एलियाको झरेको खास्टो लिएर जब एलिसा फर्केर आउँदछन् र त्यो खास्टोले यर्दन नदीमा हिर्काइसकेपछि यर्दन नदी दुई फाक हुँदछ र तिनी वारिपट्टि आउँदछन्। वारिपट्टि आइसकेपछि त्यहाँ साक्षीको रूपमा अथवा देख्ने 50 जना अगमवक्ताहरू छन्। सायद उनीहरू पारिपट्टि गएको भए उनीहरू पनि आशिषको भागीदार हुन्थ्यो होला, तर उनीहरूले जोखिम उठाउन चाहेनन्। उनीहरू रमिते भएर बसे र रमिता नै हेरिराखे, तर साक्षीको रूपमा उनीहरू त्यहाँ छन्। र जब एलिसा अगाडि आइसकेपछि त्यस सहरका मानिसहरूसँग भेट हुँदछ र तिनीहरूले एउटा पानीको समस्या लिएर त्यहाँ आउँदछन्। राम्रो बसालिएको नगर छ, सबै कुराहरू राम्रो छ, तर समस्या के छ भने त्यहाँको पानी चाहिँ खान लायकको पानी छैन, दूषित पानी छ, केही उम्रिँदैन। यहाँ भनेको छ यो पानी दूषित भएको कारणले गर्दा केही पनि उम्रिँदैन, त्यहाँ झारपातहरू छैन। अनि यहाँ एउटा ठुलो समस्या छ। अनि यिनीहरूलाई थाहा छ यो समस्या चाहिँ परमेश्वरका जन कहाँ लिएर गयो भने यो समस्याको समाधान हुन सक्दछ। अनि हुनसक्छ सम्भवतः यो एलिसाको जीवनमा भएको दोस्रो आश्चर्य कर्म पनि हुनसक्छ। पहिलो चाहिँ जब उसले यर्दनमा त्यो खास्टोले हिर्काए, यर्दन दुई भाग भयो र वारिपट्टि आइसकेपछि जब उसले बोड्कोमा नुन लिएर उसले जब पानीको मुहानमा छर्किँदछन्, अनि यो नुन कति थियो हामीले जस्तो बोड्को भन्ने बित्तिकै हुनसक्छ त्यहाँ एक मुठी हुनसक्छ, बढी से बढी आधा मानो हुनसक्छ। र यो जब पानीको मुहानमा छरिसकेपछि यहाँको पानी पूर्ण रूपमा स्वस्थकर भएको हामी देख्दछौँ। र त्यो पानी अहिलेसम्म पनि त्यहाँ भनेको छ तल त्यो खण्डले त्यति बेलाको वचनअनुसार वचन लेख्दाखेरिको समयसम्म खान लागेको छ। प्रियहरू, आज हामी देख्दछौँ स्वस्थताको कुरा गर्दाखेरि आज हामीहरू जुन ठाउँ, जुन सहरमा बसेका छौँ, जुन ठाउँमा हामीहरू छौँ, यहाँ धेरै कुराहरू यो पानी जस्तै अस्वस्थ कुराहरू छन्। यहाँको वातावरण अस्वस्थ छ, सबै कुराहरू हामी देख्दछौँ, पापका कुराहरू छन्, अनैतिकताका कुराहरू छन्, विभिन्न प्रकारका भ्रष्टाचारका कुराहरू छन्, व्यभिचारका कुराहरू छन्, अशुद्धताका थुप्रै कुराहरू बढेर गएका छन्, हत्या हिंसाका कुराहरू छन्, थुप्रै यस्ता कुराहरू छन् जुन कुराहरूलाई परमेश्वरलाई मन पर्दैन र हामी स्वयंलाई मन पर्दैन। अनि यस्ता कुराहरूको लागि हामीहरूले आफ्नो कोसिस गरिरहेका छौँ। यी कुराहरूबाट यस्ता कुराहरूलाई सुधार्नको लागि हामीले प्रयास गरिरहेका छौँ। सरकार लागिरहेको छ, समाज लागिरहेको छ, र पनि यी कुराहरू हुन सकेका छैनन्। र परमेश्वरले हामीलाई एउटा कुञ्जी दिनुभएको छ। अब हामीलाई एलिसाको समयमा जस्तो त्यो बुड्काको नुन होइन, परमेश्वरले भन्नुभएको छ मत्तीको पुस्तक 5 अध्यायको 13मा, तिमीहरू नै अब संसारका नुनहरू हो भन्नुभएको छ। हामीहरू नै नुन हौँ। जहाँ हामीहरू पुग्दछौँ, जहाँ हामीहरूले एउटा परमेश्वरको जन, परमेश्वरका छोराछोरी भएर जब हामी प्रस्तुत हुँदछौँ, क्रिस्टको चरित्र हामीहरूको जीवनमा देखा पर्दछ र हामीहरूका सोच विचारहरू उहाँका जस्ता हुँदछन्। र हामीहरू जब हामीहरूले क्रिस्टलाई धारण गरेर जब त्यो क्रिस्ट चरित्रलाई हामीले निर्माण गर्दछौँ र त्यसलाई हामीले व्यवहारमा ल्याउँदछौँ, प्रियहरू, हामी नै नुनहरू हौँ। हामी जुन ठाउँमा पुग्दछौँ अनि परमेश्वरले अहिलेको समयमा यो पापले भरिएको, व्याप्त पापले भरिएको संसारमा तपाईँ र मलाई परमेश्वरले नुन बनाएर पठाउनु भएको छ। अलिकति हामीले प्रस्थानको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि यस्तै एउटा घटना छ। प्रस्थानको पुस्तक तपाईँले 15 अध्यायमा देख्न सक्नुहुनेछ। 15 अध्यायको 22देखि लिएर हामीले 25, 22देखि लिएर तपाईँले 27सम्म हेर्नुभयो भनेदेखि यहाँ जब इजरायलीहरू यहाँ मारामा पुग्दछन्, एलिम मारामा पुगिसकेपछि जब हामी देख्दछौँ माराको पानी चाहिँ खान लायकको छैन। तिनीहरू 3 दिनको यात्रा गरेर पुगेका छन्, थाकेका छन्, बालबच्चाहरूको साथमा विभिन्न सामग्रीहरू साथमा पुगेका छन्, मरुभूमिको यात्रा। अनि यहाँ पानी जब देख्दछन्, पानीदेखि जब उनीहरू खुसी भएर अगाडि बढ्दछन्, सायद कतिजना दौडेर गयो होलान्, जब पानी चाख्दछन् पानी तितो न तितो खान लागेको छैन। अनि यिनीहरू मोसाको विरुद्धमा र परमेश्वरको विरुद्धमा यिनीहरू गनगनाउन लाग्दछन्। 25 पदमा परमेश्वरले मोसालाई एउटा काठको टुक्रा देखाउनु हुँदछ र त्यो काठको टुक्रा जब पानीमा ल्याएर हालिन्छ त्यो पानी स्वस्थ र खान लायक हुँदछ। त्यो कुन काठ थियो हामीले हेर्न सक्दछौँ। हुनसक्छ त्यो काठ प्रभु येशू क्रिस्टको क्रुस हुन सक्दछ। अनि जब उहाँलाई क्रुसमा चढाइएको थियो, उहाँलाई दाखरस पियाइयो अनि पित्त मिसाएको, त्यो चाहिँ तितो थियो। उहाँले त्यो तितो हामीले यो माराको पानीसँग तुलना गर्न सक्दछौँ। उहाँले त्यो तितो जति लिनुभयो र हामीलाई उहाँले मिठो दिनुभयो। उहाँले मृत्यु रोज्नुभयो र हामीलाई जीवन दिनुभयो। उहाँले विभिन्न प्रकारका थुकाई, पिटाई, निन्दा, हेला, विभिन्न प्रकारका अपमानहरू सहनुभयो। तपाईँ र मलाई उहाँले शान्ति र आनन्द दिनुभएको छ। त्यसले गर्दाखेरि हामीहरू अहिलेका, हामीहरू 21औँ शताब्दीका हामी विश्वासीहरू चाहिँ हामी संसारका नुन र ज्योतिहरू हौँ र हामीले नुन र ज्योतिको भूमिका हामी सबैले खेल्नुपर्दछ। र हामीले जब यो खेल्दछौँ, सुसमाचार भनेको नै हामीले बोलेर होइन, हाम्रो जीवनद्वारा हामीले नुन र ज्योतिको भूमिका खेल्न सक्दछौँ। अनि हामीहरूले यो तितो नमिठो दूषित कुराले भरिएका संसारमा तपाईँ र मैले मिठो बनाउन सक्दछौँ र परमेश्वरको त्यो शक्ति, त्यो सामर्थ्य परमेश्वरले हामी सबैलाई दिनुभएको छ। उहाँ हामीसँग हुनुहुन्छ र हामीहरूले एउटा राम्रो क्रिस्चियन गवाही छोड्दै हामीहरू संसारमा एउटा क्रिस्चियन जीवनको प्रभाव पार्न सक्दछौँ। र परमेश्वरले हामी सबैलाई यो वचन सुनाइमा, पढाइमा आशिष दिएका हुन्।